Hello sir, hello.
Hello, hello, good morning, good morning, sir. Okay. Okay, I'll start है त। सो फर्स्टमा बेसिक क्वेसन्स एन्ड आन्सर्सहरू हाम्रो डेली लाइफमा युज हुने। माइक चाहिँ अफ गरिदिनुहोस् है। Okay, so we will start from our really basic question होइन, हाम्रो एकदमै वाइडली युज हुने, that is,
आवाज आएन सर, आवाज आएन।
मेरो आवाज सुनिएको छ?
छैन सर, छैन।
छ सर।
छ, मेरो आवाज सुनिएको छ है। ओके, सो फर्स्टमा we will talk about a really basic questions है। So what is your name? What is your name? यो त वाइडली युज गर्नुभएको छ, सबैलाई थाहा नै छ हैन। मैले यसलाई कुरा गरेँ न, यसलाई बेटर कसरी बनाउने त भन्ने कुरा मैले गरेँ त, यसलाई फरक रूपमा कसरी भन्ने भन्ने कुरा मैले गरेँ। So what is your name? So when we are speaking we have to be as polite as we can. हामीले जति सक्दो त्यति चाहिँ पोलाइट हुनुपर्छ, नम्र हुनुपर्छ, शिष्ट हुनुपर्छ, राइट? उसमा प्लिज भनेर थप्न सकिन्छ। यो प्लिजको युज चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ है, किनकि हामीलाई केही कुरा चाहिरहेको छ नि।
सर आवाज सुनिरहेको छैन।
मेबी तपाईँकोमा प्रब्लम हो, not mine. मेरो आवाज सुनिराख्नु भएको छ सबैले, I guess. Okay, so यसलाई what is your name please, what is your name please भनेर भन्न सकियो। To make this even better, यसको लागि what is your good name भनेर भन्न सक्यो। हामीले कसैलाई सोध्छौँ नि त तपाईँको शुभ नाम के हो है। What is your good name, what is your good name, what is your good name please भनेर भन्न सकिन्छ। तपाईँको शुभ नाम के हो भनेर भन्न सकियो है। सो कसैलाई नाम सोद्धाखेरि तपाईँको नाम के हो भनेर सोध्नु र तपाईँको शुभ नाम के हो भनेर सोध्नुमा फरक हुन्छ नि त हैन। मैले अब तपाईँलाई नै तपाईँको शुभ नाम के हो भनेर सोधेँ भनेदेखि तपाईँले पनि एन्सर दिनको लागि अझै बढी चाहिँ तपाईँलाई दिन मन लाग्ने हुन्छ नि त हैन। सो यसरी डिफ्रेन्ट वर्डहरूको युजले चाहिँ we can make this even polite भनेर भन्न खोजेँ है त। So what is your good name, what is your name please, what is your good name, what is your good name please, everything is fine. यसको एन्सर अब my name is Anjan, मैले फर्स्ट नेम मात्रै भने, अथवा I am Anjan भनेर भन्न सक्छु। The second question is what's your surname, what's your surname, what's your surname भनेर छ। सरनेम भनेको थर भनेर भयो, अथवा लास्ट नेम भने पनि भयो, or surname भनेर भने पनि भयो। What's your surname or what's your last name भनेर भयो है। सो it is भनेर भने पनि हुन्छ, यसरी it's Nepal or it is Nepal, it is Shrestha, it is Karki भनेर भने पनि हुन्छ। Or my surname is Nepal, my surname is Shrestha, my surname is Karki भनेर भने पनि हुन्छ है। सो फर्स्ट नेम हुन्छ हैन। जस्तै अब मैले एउटा इक्जाम्पल लिएँ, राम बहादुर कार्की, राम बहादुर कार्की भनेर छ। अब राम बहादुर कार्कीमा this Ram is the first name, Karki is the last name or surname, last name or surname. यो बहादुर छ, बीचलाई चाहिँ हामीले मिडल नेम भनेर भन्छौँ, मिडल नेम भनेर भन्छौँ है। तपाईहरुले ब्याङ्कको फर्महरुमा पनि देख्नु भएको हुन्छ, first name, middle name, last name भनेर हुन्छ। अब प्रायको हुन्छ, कसैको हुन्छ, कसैको हुँदैन है त। नेक्स्ट, यसमा एउटा इम्पोर्टेन्ट कुरा हेर्नुहोस्। माथि मैले what is भनेर भनेको छु, तल वाट्स भनेर भनेको छु, राइट? माथि what is your good name, तल वाट्स your surname भनेर छ। दुवै भन्नु एउटै हो। माथि what is your good name भन्नुको सट्टामा चाहिँ वाट्स your good name भनेर भन्न पनि सकिन्थ्यो। तल it is Nepal भनेर भन्न सकिन्थ्यो, इट्स नेपालको ठाउँमा।
यो चाहिँ सर्ट फर्म हो, यसलाई चाहिँ कन्ट्र्याक्टेड फर्म भनेर भनिन्छ है। र स्पिकिङमा, स्पोकन इङ्ग्लिसमा बोल्दाखेरि चाहिँ यो सर्ट फर्म धेरै युज हुन्छ। यो सर्ट फर्म धेरै किन युज हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ छिटो हुने भयो, अर्को चाहिँ it sounds more good हैन, मोर स्विट भनेर भनौँ न, than saying the long form. That's why यो सर्ट फर्महरू चाहिँ धेरै युज हुन्छ। जस्तै it is like it's, I am, am, he is, his, यसरी चाहिँ सर्ट फर्म युज हुन्छ। स्पोकन इङ्ग्लिसमा चाहिँ धेरै हामीले सर्ट फर्म नै युज गर्छौँ है। ओके, नेक्स्ट is अब कसैको चाहिँ रियल नाम एउटा हुन्छ तर उसलाई बोलाउने नाम चाहिँ अर्कै हुन्छ नि, ठिक छ। हो, त्यसको लागि क्वेसन सोध्नु पर्यो, तिमीलाई म के के भनेर बोलाउँ, उसको नाम त थाहा छ हैन, अन्जन नेपाल भनेर थाहा छ। अब तिमीलाई म के भनेर बोलाउँ, तिम्रो निकनेम छ कि छैन, तिम्रो उपनाम छ कि छैन भनेर सोध्नु पर्यो कसैलाई। त्यसको लागि what shall I call you, what shall I call you, what shall I call you, or what is your nickname, what's your nickname भनेर पनि भन्न सकिन्छ। What shall I call you, म तिमीलाई के भनेर बोलाउँ। जस्तै कसैको चाहिँ नाम लामो लामो हुन्छ नि हैन, जस्तै रामचन्द्र कार्की भनेर छ। ओके, कसैको नाम रामचन्द्र कार्की भनेर छ। अब उसलाई हरेकचोटि रामचन्द्र भनेर बोलाउनको लागि लामो भयो, अप्ठ्यारो भयो। That's why उसलाई चाहिँ छोटो फर्ममा बोलाउन केही सक्छु कि भनेर सोध्नु पर्यो। What shall I call you? अब एन्सर आउन सक्ला, you can call me Ramu, you can call me Ramu भनेर भन्न सकिएला। अथवा तपाईँको छुट्टै निकनेम हुन्छ नि हैन, घरमा बोलाउने अथवा साथीभाइले बोलाउने छुट्टै नाम हुन्छ। अब त्यो नामले बोलाओस् भन्ने छ भनेदेखि you can call me dot dot dot, you can call me Kanchha, you can call me Sanu, things like that है त। नेक्स्ट, अब यसलाई चाहिँ what is your nickname भनेर पनि भन्न सकियो, वाट्स your nickname भनेर पनि भन्न सकियो। यसलाई नेपालीबाट लेख्नुपर्छ कि पर्दैन भन्नुहोस् है। I will also write this in Nepali as well, यसको लाइक क्वेसन if तपाईँलाई चाहिन्छ भने। Okay, so what's your nickname छ, तपाईँको उपनाम के हो?
सर, यसलाई नेपाली पनि लेखिदिनु न सर।
हुन्छ, स्योर, डेफिनेटली। नेक्स्टदेखि म लेख्छु है त। ओके, वाट्स your nickname, तपाईँको उपनाम के हो? जस्तै बोलाउने नाम हैन, घरमा बोलाउने, मायाले बोलाउने नाम, छुट्टै नाम भयो, वाट्स your nickname भयो। अब केही छ भनेदेखि भन्न सक्नुहुन्छ my nickname is dot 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 dot, my nickname is Kanchha or it's Kanchha, it is Kanchha भनेर भन्न सकियो। ओके, ठिक छ है। ओके, another important question है, धेरै युज हुने, प्र्याक्टिकली युज हुने क्वेसन, तर धेरैजना कन्फ्युज हुने क्वेसन छ। How do you spell your name, how do you spell your first name भनेर छ। How do you spell your name, how do you spell your name भनेको तपाईँले तपाईँको नामको स्पेलिङ के हो, यसको मिनिङ चाहिँ तपाईँको नामको स्पेलिङ के हो भनेर सोधेको है। तपाईँको नामको स्पेलिङ के हो। अब यो कहाँ युज हुन्छ त, यसको धेरै युज हुन्छ है। यसको युज चाहिँ when you are doing something online on the phone हैन, जस्तै तपाईँले फुड डेलिभरी गर्दै हुनुहुन्छ, अब त्यहाँ चाहिँ तपाईँले आफ्नो नाम भन्नुभयो। सपोज मैले चाहिँ एउटा इक्जाम्पल लिएँ है त, यहीँ नैबाट अघि मैले कता कता एकजना नवराज देखेको जस्तो लागेको थियो हैन। अब तपाईँले चाहिँ अर्डर गर्नुभयो कुनै पनि खानेकुराको, अब त्यहाँ चाहिँ वाट्स your name भनेर सोध्यो, अब त्यहाँ चाहिँ नवराज भनेर तपाईँले भन्नुभयो, राइट। अब नवराज भन्दाखेरि त्यहाँ अब स्पेलिङ त उसलाई थाहा हुँदैन, उसलाई चाहिँ स्पेलिङ थाहा भएन, राइट। अब उसले सोध्छ तपाईँको स्पेलिङ के हो भनेर उसले सोध्छ, how do you spell your name भनेर उसले भन्ने भयो, राइट। अब स्पेलिङ भन्दाखेरि लेटर बाई लेटर भन्नु पर्यो। It is It is NABRAJ Nabraj भनेर भयो। It is NABRAJ Nabraj. It is RATNA Ratna भनेर यसरी भन्छ है। सो यो चाहिँ बेसिक तपाईँको नाम रिलेटेड क्वेसनहरू भयो। Next is where do you come from? Where do you come from? Where do you come from भनेर मैले तपाईँलाई सोधेँ। Where do you come from छ एउटा, अर्को चाहिँ where do you live भन्ने छ। Where do you live दुईटा क्वेसन छ है। दुईटा क्वेसनमा थोरै फरक छ। Where do you come from भनेको तपाईँ कहाँबाट आउनु भएको हो, तपाईँको ओरिजिन कहाँ हो त, तपाईँको चाहिँ स्थायी बसोबास कहाँ हो भनेर सोधेको हुन्छ है। So that is where do you come from भनेर तपाईँ कहाँबाट आउनु भएको हो, तपाईँ कहाँबाट आउनु भएको हो, where do you come from भयो। तर where do you live ले चाहिँ अहिले कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, सिम्पली तपाईँ कहाँ बस्नुहुन्छ। अब हेर्नुहोस् है, तपाईँको घर कतै बाहिर छ, तपाईँ कामको सिलसिलामा चाहिँ कतै चाहिँ सर्नु भएको छ भनेदेखि घर त त्यही नै हो नि त। सपोज घर मोरङ छ, तपाईँ चाहिँ कामको सिलसिलामा काठमाडौँ 2-3 वर्ष भयो बस्न थाल्नु भएको, घर चाहिँ वहीँ छ। सो कसैले तपाईँलाई सोध्यो where do you come from भनेर सोध्यो, तपाईँ कहाँबाट आउनु भएको, तपाईँको घर कहाँ हो भन्दाखेरि I am from Morang भनेर भन्न सक्छ। I am from Morang. Where do you live, तपाईँ कहाँ बस्नुहुन्छ, अहिले चाहिँ कहाँ बस्नुहुन्छ? I live in Kathmandu. I live in Kathmandu. यसको युज भएको चाहिँ कोही बाहिर हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ यसको युज धेरै हुन्छ है त। सो त्यहाँ क्वेसन चाहिँ सोधिन्छ where are you from भनेर सोधियो, राइट? अब where are you from भन्दाखेरि चाहिँ I am from Morang, I am from Kathmandu, I am from Birtamod भनेर भएन, राइट? त्यहाँ चाहिँ अब हामीले एज अ कन्ट्री नेपाल भनेर भन्न सकियो, I am from Nepal भनेर भन्ने। If you are living abroad, बाहिर हुनुहुन्छ, and if like someone asks तपाईँ कहाँबाट हुनुहुन्छ, I am from Nepal भनेर भन्ने है। And where do you live मा तपाईँले अझै डिटेल एड्रेस पनि दिन सक्नुभयो। I live at Kirtipur in Kathmandu भनेर यसरी पनि भन्न सक्छ है। Next is talking about address. What's your address भनेर भने पनि हुन्छ, अथवा what is your permanent address, temporary address भनेर भन्न सक्छ है। What's your address मात्रै भनौँ। What's your address? Address भनेको चाहिँ ठेगाना, जुन चाहिँ अब एक्ज्याक्ट अझै डिटेलमा हुनु पर्यो, तपाईँको ठेगाना के हो भनेर भनेको भयो, राइट? तपाईँको ठेगाना के हो, what's your address भनेर भयो। ओके, सो यसमा चाहिँ अझै डिटेल रूपमा तपाईँले भन्नु पर्यो। अगेन तपाईँले चाहिँ कुनै पनि सामान अनलाइन अर्डर गर्नुभयो, अब उसले सोध्छ what's your address भनेर सोध्छ। अब तपाईँले चाहिँ एक्ज्याक्ट लोकेसन भन्नु पर्यो। जस्तै अब मैले मेरो भने भनेदेखि it is or it's Taudaha Kirtipur, Kirtipur 06 Kathmandu, Kathmandu भनेर भन्छु। यसरी चाहिँ तपाईँले डिटेलमा चाहिँ भन्नुपर्ने हुन्छ है। अब यसमा एड्रेसमा चाहिँ what is your permanent address, what is your temporary address भन्ने कुरा हुन्छ है। यो चाहिँ तपाईँले कुनै पनि फर्म भर्दै हुनुहुन्छ, जस्तै सिम्पली ब्याङ्कको फर्म भर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ पर्मानेन्ट एड्रेस अनि टेम्पोररी एड्रेस भनेर हुन्छ। पर्मानेन्ट एड्रेस र Temporary address, temporary address. Permanent भनेको चाहिँ, सरी, पर्मानेन्ट भनेको चाहिँ तपाईँको चाहिँ स्थायी ठेगाना हैन, धेरै समय बस्ने, सधैँ बस्ने ठेगाना भनेको चाहिँ पर्मानेन्ट एड्रेस भनेर भयो। टेम्पोररी भनेको अस्थायी, छोटो समयको लागि कतै बसोबास गर्दै हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ भनेदेखि त्यो चाहिँ टेम्पोररी एड्रेस।
सर, यसलाई रेकर्ड गर्नु मिल्छ कि नै भिडियो?
भिडियो रेकर्ड छ, म यो क्लासपछि अपलोड गरेर सेन्ड गर्छु। ओके, नेक्स्ट। अब एड्रेस भनेको not only physical भएन, हाम्रो चाहिँ के त डिजिटल एड्रेस पनि हुन्छ, राइट? अहिले त एकदमै युज हुन्छ, that is email address भनेर छ। सो लाइक कसैलाई चाहिँ तिम्रो इमेल एड्रेस के हो भनेर सोध्नु पर्यो, अथवा तिमीसँग इमेल एड्रेस छ भनेर सोध्नु पर्यो, right? So do you have email address? Do you have email address? Email address भनेर भने, राइट? एड्रेस भनेको ठेगाना नै होइन, हामीले भन्दा पनि इमेल ठेगाना छ, अरू जस्ट इमेल छ तिम्रो भनेर भनेको, अब वाट्स your email भनेर पनि भन्न सकिन्छ। अब यसको लागि छ, मसँग छ, yes I do, yes I do. अब तपाईँले भन्नुपर्ने पर्यो it is or it's Anjan Nepal 111@gmail.com भनेर भन्नु, @gmail.com है। यसलाई चाहिँ एट the rate भनेर भनिन्छ, at the rate, at the rate. अब छिटो छिटो भन्दाखेरि चाहिँ एट the rate भनेर छिटो छिटो भनिन्छ। It is anjanepal111@gmail.com। तर बिस्तारै भन्दाखेरि एक्चुअल मिनिङ चाहिँ एट the rate भनेर हुन्छ है। ओके, सो आफ्नो इमेल एड्रेस पनि थाहा पाइराख्नुपर्छ, धेरै काम हुन्छ। Next is contact number. तिम्रो कन्ट्याक्ट नम्बर के हो? What's your contact number? What is your contact number? What is your phone number? What is your contact number? तिम्रो कन्ट्याक्ट नम्बर के हो? अब it is or it's 9861397423. What is your contact number? It's 9861397423. अब फोन नम्बरहरू भन्दाखेरि, इमेलहरू भन्दाखेरि चाहिँ तपाईँले मान्छेले चाहिँ बुझ्ने गरी बिस्तारै भन्नुपर्छ, किनकि यो त भाइटल इन्फर्मेसन हो। थोरै यो चाहिँ मिस्टेक भयो भने पनि चाहिँ नम्बर त गडबड हुन्छ नि। मैले चाहिँ it's 9861397423 भनेर भने भनेदेखि छिटो भयो। अब नम्बरहरू भनेको एकदमै क्रुसियल इन्फर्मेसन हो, that's why बिस्तारै भन्दाखेरि it's 9861397423। अब सुन्ने मान्छेले पनि सम्झिनको लागि, नोट डाउन गर्नुको लागि चाहिँ उसलाई पनि इनफ टाइम होस्, यसरी गर्न सक्यो है त। अब यही क्वेसनहरू म तपाईँहरूलाई सोध्छु, तपाईँहरूले एन्सर दिनुहोस् न है। ओके, सो कसले भन्नुहुन्छ? एकजनाले माइक अन गरेर म भन्छु भन्नुहोस् न। ओके, माइक अन छ, माइक अन छ। साधना हुनुहुन्छ? Okay, Dil. Okay, so what is your good name?
My name is Dilbahadur Karki.
What is your last name?
My last name is
Last name is Karki. Surname भनेर भनेको थर। My last name is Karki or it's Karki भनेर भन्न सकियो। Do you have any nickname?
No, sir.
Okay. So how do you spell your first name?
It is RN.
Sorry?
It is RN.
It is D-I-L, Dil भनेर भन्नु। How do you spell भनेर, right? That's why.
Okay, sir. Okay.
Where do you come from?
I am from Dailekh.
Okay. Where do you live?
I live in Surkhet.
Mm-hmm.
What is your address?
It is Dullu 4 Dailekh.
Okay. What is your email address?
Yes, I do it. Yes, I do. It is rnkarki2061@gmail.com.
Okay, fine. That's it. Okay. And do you have any nickname?
हजुर sir.
Do you have a nickname?
No sir, no.
Okay, fine. Next. Okay, ठिक छ। यो चाहिँ बेसिक क्वेसन्स And answers भयो।
Okay.
यो चाहिँ लाइक जसरी सोधे पनि यही नै कुरा हो हैन। अब यहाँ चाहिँ मैले किन what is भयो, do you have भनेको के हो भनेर चाहिँ बुझाइनँ। जस्ट यसको चाहिँ यही नै हुन्छ। अब लाइक सुरु सुरुमा चाहिँ यसलाई चाहिँ युज टु हुने, किनकि यसको एन्सर भनेको तपाईँको त इन्फर्मेसन चेन्ज हुन्न नि त, यसको एन्सर यही नै हो। That's why सुरु सुरुमा चाहिँ युज टु हुने, घोक्ने, सम्झिने नै हो है। ओके, सो मैले भनेँ। ओके, नेक्स्ट अर्को कसले भन्न चाहनुहुन्छ? एनिवन? If कोही हुनुहुन्छ भनेदेखि please. Okay, anyone please guys, please बोल्ने है, नबोलिकन हुँदैन नि, कसरी हुन्छ नबोलिकन? माइक अन गर्नुहोस् न। Anyone? Last one एकजना। Okay, I will give you one minute to do it. Okay, next. So next is, yesterday we talked about sentence structure of English. English को sentence structure कस्तो हुन्छ भनेर हामीले भनेका थियौँ, right? जसमा verb भनेर भनेको थिएँ, that verb thing is important भनेर भनेको थिएँ। आज त्यसकै बारेमा थोरै कुरा गरौँ है त। मैले हिजोकै कुरालाई एकचोटि फेरि फेरि पनि समराइज गरेँ, नेपाली र इङ्ग्लिस चाहिँ कम्पेरिजन गरौँ। जस्तै म किताब पढ्छु भनेर छ, राइट? म किताब पढ्छु, यसको इङ्ग्लिस ट्रान्सलेसन के चाहिँ हुन्छ त? I read a book, I read a book भनेर हुन्छ। अब यसमा कुन चाहिँ पार्ट के हो भनेर थोरै बुझ्ने प्रयास गरौँ अहिलेको लागि है। ओके, सो I भनेको जसले काम गर्छ त्यो भनेको आई भयो। यहाँ पढ्ने काम कसले गरेको छ? म ले गरेको छ, that is subject भनेर भनिन्छ। जसले काम गर्छ त्यसलाई सब्जेक्ट भनेर भनिन्छ, कर्ता भनेर भनिन्छ। उसले जे काम गर्छ त्यसलाई क्रिया भनेर भनिन्छ, त्यसलाई भर्ब भनेर भनिन्छ। बाँकी रहेको चाहिँ अब्जेक्ट भनेर भयो। र इङ्ग्लिसको सेन्टेन्स स्ट्रक्चर जहिले पनि के छ हुन्छ त? सब्जेक्ट, भर्ब, अब्जेक्ट, SVO को फर्ममा हुन्छ भन्ने कुरा छ। That's why फर्स्टमा हामीले सब्जेक्ट लेख्नु पर्यो, त्यसपछि भर्ब लेख्नु पर्यो, त्यसपछि अब्जेक्ट लेख्नु पर्यो। है, सुरु सुरुमा धेरै गाह्रो हुन्छ, जस्ट अहिलेको लागि बुझ्न खोज्ने के चाहिँ भनिरहेको छु भनेर है त। सो सब्जेक्ट भनेको आई छ, राइट? I. Verb भनेको पढ्नु, पढ्नु भनेको रिड, अनि अब्जेक्ट भनेको किताब, किताब भनेको अ बुक भनेर भयो। That's why I read a book is the correct answer है। अब यसमा चाहिँ ठ्याक्कै ठ्याक्कै क्रिस क्रस हुन्छ, हेर्नुहोस् है। यो नेपालीको लास्टमा आएको इङ्ग्लिसको सेकेन्डमा आउँछ, एन्ड यो चाहिँ सबैभन्दा लास्टमा आउँछ। नेपालीको बिचमा आएको कुरा चाहिँ सबैभन्दा लास्टमा आउँछ। अरू तपाईँले यसरी पनि बुझ्न सक्नुभयो कि नेपालीको सबैभन्दा लास्टमा जुन वर्ड आउँछ त्यो चाहिँ इङ्ग्लिसको बिचमा आउँछ, सेकेन्डमा आउँछ भनेर। अर्को एउटा इक्जाम्पल, सुजितजी भन्नुहोस् त,
हजुर सर।
म चिठी लेख्छु भनेर भन्नु पर्यो। म चिठी लेख्छु, ठिक छ। फर्स्टमा लेख्नुलाई के छ भन्ने होला? लेख्नु
Write.
Right.
Right भयो। चिठीको
Letter.
लागि लेटर भनेर भन्यो, LETTER letter भयो। एकजनाले भन्नुहोस् है। ओके, सो अब म चिठी लेख्छु भन्दाखेरि सुजितजी के छ हुन्छ?
I write a letter.
I write a letter. Very good. I write a letter भन्यो। ओके, अब चिठी लेखेर मात्रै भएन, चिठी लेखेपछि पठाउनु नै पर्यो नि हैन। ल, अब चिठी लेखिसकियो, अब चिठी चाहिँ पठाउनु पर्यो, म चिठी पठाउँछु भनेर भन्नु पर्यो। ओके, तपाईँले नै भन्नुहोस् न सुजितजीले, पठाउनुलाई के छ भन्ने होला? केही चिजलाई पठाउनु।
पठाउनुलाई
यस,
सेन्ड।
सेन्ड भनेर भन्यो। Very good. अब कम्प्लिट गर्नुहोस्। म
I send a letter.
I send, yes, I send a letter भनेर भने। ओके, भेरी गुड, ठिक छ। नेक्स्ट कसले भन्नुहुन्छ त? Anyone? Okay, I will give you the sentences है त। ओके, म खाना पकाउँछु। ओके, प्लिज अर्को कसले भन्नुहुन्छ? I mean Manishaji, I think. Okay okay, म खाना पकाउँछु।
Yes, sir. I cook a food.
I cook a food हुँदैन, just I cook food मात्रै हुन्छ।
I cook food.
Yes, I cook food मात्रै भयो। I cook food or like I cook
I make food. I make
meal भने पनि भयो, or I make food भनेर
John मामु मामु।
I make food.
भनिन्छ है। सो A भन्ने चिज चाहिँ कुनै कुरा काउन्ट गर्न सकिन्छ अनि सिङ्गल छ, एउटा मात्रै छ भनेदेखि चाहिँ अ र एनको युज गर्ने हो।
Yes, sir.
माथि लेटर भनेर छ, लेटर भनेको त चिठी, काउन्ट गर्न सकिन्छ, एउटा चिठी दुईटा चिठी भनेर। That's why I send a letter. Similarly I read a book भनेर भन्यो, तर फुड भनेको चाहिँ अनकाउन्टेबल हो, काउन्ट गर्न सकिन्न, हामी पछि पढ्छौँ। So that's why I make food मात्रै हुन्छ भन्ने कुरा छ। नेक्स्ट, तपाईँलाई नै सोधेँ मैले, म फुटबल खेल्छु।
I play football.
Yes, खेल्छु। I play football भनेर भयो। फर्स्टमा भर्बलाई आइडेन्टिफाई गर्ने, I play football भनेर भयो। Very good. म मादल बजाउँछु।
मादललाई के भन्छ?
मादललाई मादल नै भन्छ।
बजाउँछु।
यस, अब यो भर्ब हो नि त, बजाउने भनेको काम हो। हिजो पनि मैले भनेको थिएँ, जब यो भर्बको इङ्ग्लिस ट्रान्सलेसन थाहा हुन्छ, मिनिङ थाहा हुन्छ, तब 50% काम चाहिँ सकिन्छ है भन्ने कुरा गरेको थिएँ।
हजुर।
ठिक छ, बजाउनुलाई पनि प्ले नै भनेर भनिन्छ।
I play madal.
Yes, I play मादल भनेर भन्यो। I play
मादल।
मादल भनेर भन्यो है। ओके, सो प्लेको मिनिङ चाहिँ एउटा भनेको बजाउनु भनेर भयो, अर्को भनेको खेल्नु पनि हुँदो रहेछ भन्ने कुरा भयो है।
हस्।
अब तपाईँले यसमा चाहिँ आई मादल प्ले भनेर भन्नुभएको भए पनि मिनिङ त आउँथ्यो नि त, दो सेन्टेन्स करेक्ट चाहिँ हुँदैन थियो, मिनिङ आउँथ्यो, तब पनि बुझिन्छ।
हजुर।
That's why यो भर्बको चाहिँ मिनिङ चाहिँ थाहा हुनुपर्छ है। ओके फाइन, I play मादल भयो। नेक्स्ट, सरी, म गाडी चलाउँछु।
I drive car.
Okay fine, म गाडी चलाउँछु, म कार चलाउँछु। I drive car or I drive a car भनेर भन्न सकियो।
A car.
I drive a car भनेर भन्न सकियो। म मोटरसाइकल चलाउँछु।
I drive a bike. I drive bike.
motorcycle चलाउँछु। अब यसमा थोरै हेर्नुपर्ने हुन्छ, यसमा ड्राइभ हुँदैन, यसमा राइड हुन्छ। I ride a motorcycle.
A Sorry.
Fine fine fine. I ride a motorcycle or I ride a motorbike भनेर हुन्छ। Okay fine. So drive भनेको चाहिँ जब चार पाङ्ग्रे गाडी चाहिँ चलाइन्छ, फोर व्हिलर चलाइन्छ, तब ड्राइभ भनेर भनिन्छ।
चल।
एन्ड टु व्हिलर्स, दुई पाङ्ग्रे चलाउनुलाई चाहिँ राइड भनेर भनिन्छ। राइडको मिनिङ चाहिँ सवार गर्नु, चढ्नु भन्ने मिनिङ हुन्छ है। एन्ड then कुनै पनि एनिमलहरू चाहिँ चढ्नुहुन्छ भने पनि राइड भनेर भनिन्छ। जस्तै लाइक एलिफेन्ट, हर्स हुन्छ नि होइन, एलिफेन्ट राइडिङ, हर्स राइडिङ भनेर भनिन्छ, त्यसमा पनि राइड भनेर हुन्छ है। त्यो चाहिँ ख्याल गर्नुपर्ने नेक्स्ट, म लुगा किन्छु। ओके, कसले भन्नुहुन्छ? माइक अन गरेर भन्नु।
I shopping.
Okay, पहिला किन्नु भनेको चाहिँ के चाहिँ हुन्छ?
Shopping.
Buy, buy.
By भनेर हुन्छ।
Buy.
Shopping भएन, बाई है, BUY By भयो।
I buy clothes.
लुगा भनेको क्लोथ भयो। That's why I buy cloth भनेर, I buy cloth.
Buy. I buy cloth.
अब म लुगा बेच्छु भनेर चाहिँ भन्नु पर्यो। म लुगा बेच्छु,
Buy
म लुगा बेच्छु। अब बेच्नुलाई के छ भन्ने? बेच्नु भन्नको लागि
Bought.
But भनेको त भर्ब टु हो, पास्टमा चाहिँ बट भनेर भनिन्छ, सेल भनेर भन्ने हो। बेच्नु भनेको सेल हो है, Sale.
Sales, sales.
अब भन्नुहोस्, म लुगा बेच्छु।
I sell clothes.
I sell clothes.
Yes, I sell cloth भनेर भने। सो यसरी चाहिँ हुन्छ भन्ने कुरा। अब this is a rough idea के के हुन्छ भनेर। So job you will crack the meaning of the verb होइन, नेपालीमा त बुझिन्छ, इङ्ग्लिसमा चाहिँ यसको मिनिङ के हुन्छ भनेर बुझ्नुहुन्छ। त्यसको पाँचवटा पार्टहरू हुन्छन्, verb 1, verb 2, verb 3, verb 4, verb 5, तिनीहरू जान्नुहुन्छ। तब चाहिँ तपाईँको सेन्टेन्स वे मोर पावरफुल हुन्छ होइन, तपाईँहरूले बुझ्नुहुन्छ, अरूले भनेको पनि तपाईँहरूलाई थाहा हुन्छ है। Okay, fine, that is good. Next, so next reading गरौँ है। माइक चाहिँ ठ्याक्कै अफ गरिदिनु है तपाईँहरू नबोलेको बेला, please. Okay, just a minute. Okay, यसलाई कसले पढ्नुहुन्छ? माइक अन गरेर पढ्नुहोस् न एकजनाले। एनी वान पढ्ने है, don't just त्यहाँ आइडली सिट।
म पढ्छु सर।
हुन्छ, डेफिनेटली सुजित।
Okay.
पढ्नुहोस्।
She is thirsty. She gets a glass of water. She begin to walk.
Walk.
She drop the glass. There is water on the floor. The puddle is big. She gets a mop. She wipes that water off. The floor is clean. She gets another glass of water. She drinks it. She is happy. She is happy.
She is happy. Okay, next. कसले पढ्नुहुन्छ?
Yes,
next.
म पढ्छु सर।
sir. म
ओके, हुन्छ, definitely Ratnaji.
म पढ्छु sir. She is thirsty. She gets a glass of water. She begins to walk. She drops the glass. There is water on the floor. The puddle is big. She gets a mop. She wipes the water off. The floor is clean. She gets another glass of water. She drinks it. She is happy.
And she is happy. Okay. Manisha ji, please.
sir.
हजुर।
She is thirsty. She gets a glass of water. She began to walk. She dropped the glass. There is water on the floor. The puddle is big. She gets a mop. She wipes the water off. The floor is clean. She gets another glass of water. She drinks it. She is happy.
Okay, she is happy. Okay, एकचोटि म पढ्छु। सो जस्ट आफैले रिपिट गर्नु, सुन्नु है के चाहिँ रहेछ भनेर।
हस्।
Okay, she is thirsty. She is thirsty. She gets a glass of water. She gets a glass of water. She begins to walk. She begins to walk. She drops the glass. She drops the glass. There is water on the floor. There is water on the floor. The puddle is big. The puddle is big. She gets a mop. She gets a mop. She wipes the water off. She wipes the water off. The floor is clean. The floor is clean. She gets another glass of water. She gets another glass of water. She drinks it. She drinks it. She is happy. She is happy. अब हेर्नुहोस् है, यसको मिनिङहरू तपाईँलाई केही कुराको थाहा छैन भने म भन्छु, कपीमा लेख्ने, नोट डाउन गर्ने है। ओके, she is thirsty. उनी तिर्खाएकी छिन्। उनी तिर्खाएकी छिन्। थर्स्टी भनेको तिर्खा लाग्नु, तिर्खाउनु। She gets a glass of water. उनले एक गिलास पानी लिन्छिन्। She begins to walk. Begin भनेको हिजो हामीले हेरेका थियौँ, स्टार्ट, सुरु गर्नु। उनी हिँड्न सुरु गर्छिन्। She drops the glass. उनले गिलास खसाल्छिन्। ड्रप गर्नु भनेको खसाल्नु, खस्नु। The water is on the floor. Floor भन्ने यसलाई है, अघि कसले मिसप्रोनाउन्स गर्दै हुनुहुन्छ त, फ्लोर, फ्लोर भनेको भुइँ। There is water on the floor. भुइँमा पानी छ। The puddle is big. The puddle, puddle भन्ने, the puddle is big. Puddle भनेको चाहिँ यसको लागि लिटरल मिनिङ चाहिँ बाटोमा त्यो खाल्टोमा पानी जमेको हुन्छ नि, अहिले त बर्खा महिना छ होइन, खाल्टो नै खाल्टो हुन्छ, पानी नै पानी हुन्छ। सो त्यो खाल्टोमा पानी जम्नुलाई चाहिँ पडल भनेर भनिन्छ। अब यहाँको पडलको मिनिङ चाहिँ पानी जमेको ठाउँ। सो पानी जमेको ठाउँ चाहिँ ठुलो छ भनेर भनेको है। सो त्यसलाई चाहिँ रोड पडल भनेर भनिन्छ, बाटोको खाल्टोलाई चाहिँ। Okay, she gets a mop. So mop भनेको हाम्रो भान्सातिर हुन्छ नि, सो त्यो पुस्नेवाला होइन। सो यसलाई चाहिँ मप भनेर भनिन्छ। उनले मप लिन्छिन्। She wipes the water off. So wipe भनेको चाहिँ पुस्नु भनेर भनेको है। जस्तै गाडीमा वाइपर भनेर हुन्छ नि, तपाईँहरूले सुन्नुभएको छ, देख्नु भएको छ वाइपर होइन, सिसामा चाहिँ यस्तो यस्तो गरिरहने अटोमेटिकली, राइट? सो यसलाई वाइपरको काम के छ हो त? वाइपरको काम पुस्नु हो नि त। हो, वाइपबाट वाइपर भएको, पुस्ने काम गर्नेलाई वाइपर भनेर भनियो। यो चाहिँ वाइप भयो। उनले पानी पुस्छिन्। She wipes the water off. The floor is clean. The floor is clean. भुइँ सफा छ। She gets another glass of water. Another भनेको अर्को, उनले अर्को गिलास पानी लिन्छिन्। She drinks it. उनले त्यो पिउँछिन्। She is happy. उनी खुसी छिन् भनेर भन्यो है त। अब यसलाई एकचोटि सुनौँ। Let's see.